भुइँसोले आइगयो यता। भुइँसो उता गोठा आइगयो मै भुन्याउ। हजुर। को?
मै गाउँको।
अघि नै आएको थियौँ कि नै? नाइ, ठिक छ अङ्कल, ठिकै छ। धन्यवाद आन्टी। ठिकै छ, ठिकै छ, केही टेन्सन नमान्नु।
यहाँबाट कहाँ काम गर्छ त यार, यहाँ कामै गर्दैन यार, यहाँ धौगरिया 10 सरी फलेनमा राखिन काम गर्छ यिनीहरूले यार।
ठिक छ, ठिक छ। हालिलियो।
ठिक छ, स्टोरीमा के हालेको छ र?
नि?
होइन यार, युट्युबमा त म त बजार गएर हाले, यहाँ हाल्दिनँ। हत्तेरी यार, तँ।
22वटा? अझ बढी हुनन्। ए। हाम्रो छिटो धौ भनिया ठाले क्या।
भुइँसा पालेका हुन् कि? अघि आउनुपर्ने थियो क्या।
भिडियो हामी भाइरल हुन्छ हामी।
हो त अनि।
अगाडि के भन्छ पछि पानी आउनेवाला भइगयो। सबभन्दा जारकोटी मात्रै हो।
हजुर।
भैँसी पाल्ने जारकोटको मान्छे मात्रै माथि छन्।
अँ, छन्।
बस।
खै।
गर्ने अहिले भैँसीले दिन्नन्। भैँसीले नदिएपछि भैँसी गोठाला बसिए काम के?
भैँसीमा।
अनि जारकोटका भैँसाहरूलाई राम्रो छ। उनीहरू अलि माथि राख्छन्।
हजुर।
यता चाहिँ झापा पनि खान पाउँछन्, उता पुगी पनि। यहाँ अलिकति सिम छ, पाखोमा घाँसै छैन। नत्र उन तान्ने र हुन तान्नेलाई कहिले पनि त्यति गरे हुन्छ।
ओहो, यो हाम्रो गाई जस्तै रहेछ यार।
नराम्रो।
मा यो गाई।
हप्तै भइगयो।
ए, त्यही त म अघि नै देखे जस्तो भने।
के अरे, त्यो अर्को छेडेदहमा पुग्यो।
खानु खानु आलु। के? ए।
नेपालमा हो। गाउँको नाम आइदियो, ठुलै गाउँको नाम गरेको।
अझ हिजो भन्छ।
हिमालको छोरा हो। चलाउन सक्ने एसएलसी गरेको मान्छे हामी त अब के गर्ने अब?
घाममा चाहिँ नसक्ने।
भन्ने।
यो
होलिस्टिन हो।
ए। जर्सी नि?
जर्सीको पनि होलिस्टिन।
ए।
फल यो धोरा हो नि, अनि
कानुनले भैँसा उठ्न लाग्यो हुन्छ। कपडा धुनुपर्छ।
ल, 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 ल। पहिला गाईबाट उत्पादन गरेर यो परामर्श। यहीँबाट तल जाने हौ।
गइकन आउँदा।
कसले किन्ने रहेछ ए भैँसा होइन, हामीले किनि ल्याएको। टिमको दुध खाइजा होला, भैँसीले दिनु पर्यो।
हजुर।
मोबाइल हुने, जल्कियो भने कहिले भैँसा हुँदैन है।
नाइबार खै हुनु हो?
तिर गया गइगन्ने भन्छन्।
एक्लै जाने क्या, मैन पनि मुगा छु कि।
झन् भयो, मुइनै त मेन बाटो मुइनै भयो नि।
मुगा छु।
नाम त सुनेको छु, याद गरेन नै।
भयङ्कर भिडियो भयो त्यो, यो के गजब लाग्यो।
अँ क्या।